हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी खान्जीको भिडियो लिएर आएको छौँ। आज हामी चाहिँ खान्जीको बारेमा पढ्न सिक्नेछौँ है। अब खान्जी भनेको के हो भन्नुहुन्छ भने खान्जी भनेको चाहिँ चाइनाको भाषा हो है। खान्जी भनेको चाइनाको भाषा हो। अब पहिला पहिला जापानमा चाहिँ कुरा त गर्थे, तर अब यो हिरागाना र कातागाना भन्ने जुन लिपि हामीले चाहिँ जापानिज भाषामा पढ्यौँ है, यो हिरागाना र कातागाना भन्ने लिपि चाहिँ जापानिजहरूले पछि बनाएको जापानमा है। पहिला चाहिँ उनीहरूले के गर्थे भने खान्जी प्रयोग गर्थे र अझै पनि प्रयोग गर्छन् है। अझै पनि प्रयोग गर्दै नगर्ने भन्ने चाहिँ होइन, अझै पनि जापानमा चाहिँ चाइनाको खान्जी ल्याङ्ग्वेज प्रयोग गर्छन्। तर कसरी प्रयोग गर्छन् त अब के हो भन्ने बारे हामी आज त्यही पढ्न गइरहेको छौँ। अब के छ भने तपाईको जस्तै अब मानौँ इक्जाम्पल है, यो एउटा जस्तै अब यामाको खान्जी अझ राम्रोसँग बनाऊँ। ल, यो भयो यामा है। यसलाई चाहिँ जापानिजहरूले आफ्नो भाषामा यामा भन्छन्। यामा भनेको माउन्टेन। अब हामी नेपालीहरूले के गर्छौँ त माउन्टेनलाई के भन्छौँ? पहाड भन्छौँ। पहाड भन्ने बित्तिकै यस्तो चित्र आउँछ है, यस्तो चित्र आउँछ। तर अब के भयो भने जापानमा चाहिँ पहिला चाहिँ जापानमा के भन्थे भने पहाडहरूलाई त यामा भन्न सिक्थे, यामा भन्न सिके पहाडहरूलाई। तर अब यामा लेख्ने कसरी त भन्ने बारे चाहिँ अब के गर्यो भने उनीहरूले चाइनामा चाहिँ यसलाई है, जुन यो खान्जी हामीले जुन यो बनायौँ अहिले भर्खर, यो खान्जीलाई चाहिँ चाइनामा चाहिँ सान भनेर भन्छन् है। चाइनामा सान भनेर भन्छन् भने जापानमा चाहिँ यो खान्जी आउने बित्तिकै यो चाहिँ पहाड जस्तो माने जापानिजहरूले अलि है, पहाड जस्तो माने। त्यसैले चाहिँ यसलाई चाहिँ जापानिजहरूले यामा भनेर बुझ्न लागे है। यामा भनेको पहाड, तर चाइनामा चाहिँ यसको असली मिनिङ भनेको चाहिँ के हो त सान। चाइनिजहरूले चाहिँ यो पिक्चरलाई सान भनेर बुझ्छन् भने जापानिजहरूले चाहिँ यसलाई चाहिँ आफ्नो नाम दिए। जब चाइनाबाट यो चित्र ल्याइसकेपछि यसलाई हामीले यामा भनेर पढ्ने भनेर भने, तर जापानिजहरूले सान भनेर पनि पढ्छन्। अब कसरी पढ्छन् भन्ने बारे हामीले त्यही बारेमा अब डिस्कसन गर्छौँ है। अब के छ भने खान्जी पढ्ने तरिका जापानमा भनेको एउटा ओन रिडिङ र अर्को कुन रिडिङ है। अब ओन रिडिङ भनेको के हो भन्नुहुन्छ भने ओन रिडिङलाई चाहिँ जापानिज भाषामा ओन योमी भनिन्छ है। ओन योमी भनेको चाइनिज रिडिङ है, जुन चाहिँ यसको ओरिजिनल मिनिङ हुन्छ, जुन चाहिँ चाइनाबाट ल्याउँदाखेरि जुन चाइनामा ओरिजिनल मिनिङ थियो त्यो खान्जीको त्यही हुन्छ है, त्यसलाई चाहिँ ओनयोमी भनिन्छ। र कुनयोमी, कुनयोमी भनेको चाहिँ चाइनाबाट जापानमा आइसकेपछि जापानिजहरूले त्यसलाई चाहिँ मोडिफाई गरेको है, जापानिज रिडिङ। अघि न जुन हामीले पिक्चर बनाएको थियौँ नि यसरी गरी यामाको, यसलाई जापानिजहरूले के भने त आफ्नो उमा आइसकेपछि ठाउँमा आइसकेपछि यामा भनेर भन्थ्यो भने, तर यसको ओरिजिनल मिनिङ के हो त सान हो। चाइनिजहरूले यसलाई सान भनेर बुझ्छन् हो। यो पिक्चरको ओन रिडिङ के भयो त? ओन रिडिङ सान भयो भनेपछि कुन रिडिङ के हुने भयो त? यामा। बुझ्नुभयो नि होइन? यो पिक्चरको ओन रिडिङ जुन चाहिँ चाइनिज रिडिङ हो, जुन यसको ओरिजिनल मिनिङ हो त्यो सान हो भने जुन कुन रिडिङ जुन जापानमा आइसकेपछि चाहिँ जापानिजहरूले यसलाई मोडिफाई गरेर यामा भनेर भने, जापानिज रिडिङमा यामा भयो भने ओन रिडिङ चाइनिज रिडिङमा चाहिँ सान हुने भयो है। बुझ्नुभयो होला भन्ने आशा गर्छु है। टिप्नु होला, राम्रोसँग सार्नुहोस्। ल, मैले यहाँ चाहिँ तपाईँहरूलाई झन् अझै सजिलो होस् भनेर ओनयोमी र कुनयोमीको चाहिँ डिफ्रेन्सिएटहरू गरिदिएको छु। ओनयोमी चाहिँ आफैमा मिनिङलेस हुन्छ है, ओनयोमीको मिनिङ हुँदैन। ओनयोमी यदि एक्लैमा आएको छ, यदि एक्लो खान्जी आएको छ भने ओनयोमीको मिनिङ हुँदैन। तर यदि कुनयोमीमा यदि त्यो हिरागाना यदि त्यो खान्जी क्यारेक्टर चाहिँ एक्लैमा आएको छ भने कुनयोमीमा चाहिँ फेरि त्यसको मिनिङ हुन्छ। र ओनयोमीमा अर्को के छ, एउटा भन्दा बढी खान्जी आयो भने यस रिडिङको प्रयोग हुन्छ।
ओनयोमीको रिडिङ हुनको लागि चाहिँ के हुनु पर्यो भने जस्तै दुईटा खान्जी आएको हुनु पर्यो या त तिनटा खान्जी आएको हुनु पर्यो है, एउटा भन्दा बढी खान्जी आएको हुनु पर्यो ओनयोमी रिडिङको लागि। तर कुनयोमी रिडिङमा के हुँदो रहेछ भने एउटा खान्जी हिरागानाको अक्षरहरूसँग आयो भने यस रिडिङको प्रयोग हुन्छ है। एउटा खान्जी आयो र त्यो हिरागानाको अक्षरसँग आएको छ भने चाहिँ यस कुनयोमीको प्रयोग हुन्छ। काताकानाको रिडिङसँग चाहिँ प्रयोग हुँदैन, किनभने काताकाना भनेको आगन्तुक शब्दको लागि मात्रै प्रयोग हुने हो, जुन जापानमा बनेको होइन है, आगन्तुक शब्दहरू लेख्नको लागि युज हुने हो। त्यसैले काताकाना क्यारेक्टरमा चाहिँ प्रयोग हुँदैन खान्जी है, खालि हिरागानाको क्यारेक्टरमा मात्र प्रयोग हुन्छ। अब तपाईहरुलाई झन् सजिलो होस् भनेर अझै मैले इक्जाम्पल बनाएको छु। जस्तै ओनयोमीको तल तपाईहरुले हेर्न सक्नुहुन्छ है, जुन यो खान्जी छ, यो खान्जीमा चाहिँ तपाईको ओनयोमीमा चाहिँ यसको रिडिङ हुन्छ सिन है। यो खान्जी अगाडिको जुन यो दुईटा जुन बनाएको छ यो खान्जीको रिडिङ हुन्छ सिन। त्यसै गरी जुन यो दोस्रो खान्जी बनाएको छ यो खान्जीको रिडिङ हुन्छ बुन है। ओनयोमीमा चाइनिज रिडिङमा है यो खान्जीको असली मिनिङ हुन्छ सिन र यो खान्जीको ओरिजिनल मिनिङ हुन्छ बुन। यो दुईटा खान्जी हेर्नु त, मैले के भनेको थिएँ, एउटा भन्दा बढी खान्जी आयो भने यस ओनयोमीको प्रयोग गरिन्छ। त्यसैले चाहिँ दुईटा खान्जी आयो, त्यसैले यसमा चाहिँ ओरिजिनल मिनिङ प्रयोग गर्नु पर्यो। यो खान्जीको ओरिजिनल मिनिङ सिन हुन्छ र यो खान्जीको बुन हुन्छ। ल हेर्नु, सिनबुनको खान्जी यो हुन्छ है, न्युज पेपर। सिनबुन भनेको के हो त? न्युज पेपर, जुन हामीले पढिरहेको छौँ है, सिनबुनको खान्जी हो यो। अब त्यसै गरी यदि यो खान्जी, यो जुन यो अगाडिको खान्जी छ, यो अगाडिको खान्जीलाई हेर्नुहोस् त, हिरागानाको अक्षरसँग आयो, जस्तै सिई है, हिरागानाको अक्षरसँग सिई आयो भने फेरि यो खान्जीलाई हामीले चाहिँ सिन सिई भनेर पढिँदैन, हामीले यो खान्जीलाई पढिन्छ आतारासी भनेर, जुन भनेको चाहिँ नयाँ है। हामीले यहाँ के लेखेको छौँ, एउटा खान्जी यदि हिरागानाको अक्षरहरूसँग आयो भने यस कुनयोमीको प्रयोग हुन्छ। यहाँ चाहिँ ओनयोमीको प्रयोग हुँदैन, किनभने यो खान्जी हिरागानाको अक्षरसँग आएको छ। त्यसैले यसको मिनिङ हुन्छ तपाईको जापानिज रिडिङमा आतारा भन्ने है। यो दुईटा खान्जीको मिनिङ हुन्छ आतारा र सिई लेख्ने बित्तिकै आतारासी भयो। यसलाई अब हामीले आतारासी भनेर रिडिङ गर्नुपर्छ, जुन भनेको न्यू। त्यसै गरी यो खान्जी, यो दोस्रो खान्जी हेर्नु त फेरि हिरागानाको क्यारेक्टरसँग आयो। हिरागानाको क्यारेक्टरसँग आउने बित्तिकै यसलाई हामीले यो खान्जीलाई रिडिङ गर्नुपर्छ कि भनेर, यसलाई बुन भनेर रिडिङ गरिँदैन, किनभने यो हिरागानाको क्यारेक्टरसँग आएको छ। त्यसैले यसलाई रिडिङ गर्नु पर्यो किकु भनेर। किकु भनेको लिसन, जुन हामीले चाहिँ किकिमास भनेर पढ्छौँ यहीँबाट आएको है। यो चाहिँ हिरागानाकोमा आउने बित्तिकै यसलाई हामीले कुनयोमीको तरिकाले पढिन्छ है। यो कुरालाई राम्रोसँग सार्नु होला है। यो बारेमा यो खान्जी चाहिँ मैले तपाईँहरूलाई अहिले सिकाएको मात्रै हो, यो सिनबुनको र किकु र आतरासीको अहिले इक्जाम्पल देखाउनको लागि मात्रै हो प्रयोग गरेको। यो चाहिँ म तपाईँहरूलाई बनाउन सिकाउँछु है, नआत्तिनु होला। अहिले चाहिँ खालि बुझ्ने कोसिस गर्नु है, ओनयोमी र कुनयोमी भनेको के हो भनेर। अब चाहिँ हामी खान्जीहरू बनाउन जान्छौँ। ल, हामीले अब ओनयोमी र कुनयोमीको बारेमा थाहा पाइसकेपछि अब हामीले खान्जी घोक्ने तरिका अथवा लेख्ने तरिकाको बारेमा सिक्छौँ है। सबैभन्दा पहिलो स्टेप के छ भने फलो the writing strokes है। राइटिङ स्ट्रोक्सहरू हामीले जुन अघि भर्खर मैले जुन बनाएको थिएँ यहाँ यामाको खान्जी भनेर तपाईँहरूलाई जुन मैले देखाएको थिएँ हो, यो खान्जी बनाउँदाखेरि के गर्नु पर्यो त, कसरी फलो गर्ने भन्छ, लेफ्ट टु राइट रे है। सधैँ अलवेज यसरी ड्र गर्नु पर्यो है, कहिले पनि यसरी ड्र गर्नु हुँदैन। अलवेज लेफ्टदेखि राइटबाट ड्र गर्नु पर्यो, लेफ्टदेखि राइटसम्म ड्र गर्नु पर्यो र अलवेज अप टु डाउन रे है, माथिबाट तल ड्र गर्नु पर्यो है, तलबाट माथि होइन, माथिबाट तल ड्र गर्नु पर्यो अलवेज है। यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को चाहिँ के छ भने त एभ्री खान्जीको चाहिँ रुट मिनिङ बुझ्ने, रुट मिनिङ त्यो खान्जीको चाहिँ मिनिङ के रहेछ त। जस्तै फर इक्जाम्पल मैले एउटा यहाँ खान्जी बनाएको छु है, यो खान्जी भनेको के हो भने यसको दुईटा मिनिङ हुन्छ, एउटा निची भनेर पनि हुन्छ र अर्को ही भनेर पनि हुन्छ। तर यो खान्जीको चाहिँ रुट मिनिङ भनेको के हो त, दिन हो। हामीले त्यो बुझ्नु पर्यो। यो खान्जी हेर्ने बित्तिकै चाहिँ ए यो भनेको चाहिँ दिनको खान्जी हो है, हो मलाई यसको रुट मिनिङ थाहा छ, यसको मिनिङ चाहिँ यो भनेको दिनको खान्जी हो, यो भनेको दिनसँग रिलेटेड केही हुन्छ भने हो त्यो रुट मिनिङ चाहिँ हामीले थाहा हुनु पर्यो हामीलाई है। त्यसै गरी यो नेक्स्ट पनि हेर्न सक्नुहुन्छ, यो भनेको गाकु अथवा मानाबु। मानाबु भनेको चाहिँ केही कुरा तपाईँले सिक्नु, लड्नु, पढ्नुलाई चाहिँ मानाबु भन्छ है, लर्न है। अब यो यसको रुट मिनिङ भनेको के हो त, पढाइ। हामीले यो बुझ्नु पर्यो। यो खान्जी कतै पनि आउने बित्तिकै ए यो भनेको चाहिँ पढाइसँग रिलेटेड केही हो है भनेर यसरी बुझ्नु पर्यो है। यो लेख्ने तरिका चाहिँ हामीहरू सिक्छौँ है, अहिले तपाईँहरूलाई बुझाउनको लागि मात्रै एउटा मैले बनाएको हो।
त्यसै गरी तेस्रो नम्बरमा छ write a kanji more than 1000 times है। 1000 टाइम्सले पुग्दैन भने त 2000 चोटि 3000 चोटि लेख्दा पनि फरक भएन, आफैलाई राम्रो, जति सक्यो त्यति लेख्नु पर्यो। र एकैचोटि चाहिँ 3-4वटा खान्जी लेख्छु 1000 चोटि भनेर हुँदैन है। पहिला एउटा खान्जीमा पर्फेक्ट हुनु पर्यो, एउटा खान्जी लेख्नु पर्यो मजाले है। कतिचोटि लेख्नुपर्छ, 1000 चोटि, 100 चोटि, 200 चोटि, 500 चोटि, जतिचोटि सकिन्छ लेख्न है। जतिचोटिमा आफूलाई आउँछ तबसम्म चाहिँ लेख्नै पर्यो। त्यसै गरी अन्तिम भनेको के छ भने स्टडी खान्जी रेगुलरली। कुनै पनि कुरा नयाँ कुरा सिक्नुभन्दा अगाडि अथवा सिकिसकेपछि चाहिँ हामीले त्यो कुरामा बानी बसाल्नको लागि अथवा त्यो कुरा राम्रोसँग लेख्नको लागि चाहिँ त्यो कुरालाई सधैँ हेर्नु पर्यो अथवा त्यो कुरालाई चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। ल यो कुरा राम्रोसँग हेर्नुहोला। अब नेक्स्ट भनेको चाहिँ हामी पहिलो खान्जी बनाउने तरिका सिक्छौँ है। पहिलो खान्जीबाट हामी सुरु गर्छौँ। ल यो राम्रोसँग सार्नुहोस्। ल त्यसै गरी आजको पहिलो खान्जी छ वान है। हेर्नुहोस् वान है। यसलाई कसरी लेखिन्छ त? लेफ्ट टु राइट है। मैले के भनेको थिएँ, लेफ्ट टु राइट, राइटबाट लेफ्ट, यसरी कहिले पनि बानी नबसाल्ने है। सधैँ चाहिँ के गर्ने, लेफ्टबाट राइट। हेर्नु त यसरी सिधा खिचे, यो भनेको यो खान्जी भयो है। यो खान्जीको चाहिँ के रहेछ त तपाईँको कुनयोमी। कुनयोमी भनेको के हो त? जापानिज रिडिङ स्टाइल है। कुनयोमीमा चाहिँ यसलाई के भन्ने रहेछन्, हितो र पछाडि केही शब्द आउँछ है। हितो भनेको मान्छेवाला हितो होइन है, फेरि हितो र पछाडि केही शब्द आउँछ है। जस्तै हितोचु भनिन्छ नि, हो त्यो अगाडिको हितो, फेरि हितोचु नै भनिँदैन, हितो मात्रै। यसलाई चाहिँ कुनयोमीमा जापानिज रिडिङमा चाहिँ हितो र पछाडि केही शब्द आउँछ। त्यसै गरी ओनयोमी चाइनिज रिडिङमा चाहिँ यो खान्जीलाई इची भनेको एक अथवा इच है, र पछाडि केही शब्द आउँछ। हेर्नु त मैले डट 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 गरेको छु, पछाडि केही शब्द आउँछ है। त्यसरी चाहिँ चाइनिज रिडिङमा पढिन्छ भने कुनयोमीमा जापानिज रिडिङमा चाहिँ यसलाई हितो र पछाडि केही शब्द आउँछ। र यो खान्जीको रुट मिनिङ है, रुट मिनिङ हामीलाई थाहा हुनु पर्यो। यो खान्जीको रुट मिनिङ यो खान्जीको के हो त? वान। यस्तो खान्जी तपाईँले कतै पनि लेखेको हेर्नुभयो भने वान भनेर चाहिँ हाम्रो दिमागमा बस्नु पर्यो। यो खान्जीको रुट मिनिङ वान हो है भनेर बुझ्नु पर्यो। अब तपाईँहरूले यो खान्जी कतै यसरी सिङ्गलमा लेखेर आएको छ भने यो भनेको इची भनेर पढ्नु पर्यो, इची भनेर पढ्नु पर्यो। इची भनेको वान। त्यसै गरी यो खान्जी आयो र पछाडि चु आयो है, यो खान्जी आयो र पछाडि चु आयो भने यसलाई पढिन्छ हितोचु भनेर। जस्तै हेर्नु त यहाँ कुनयोमीमा मैले के भनेको थिएँ, हितो र पछाडि केही शब्द आउँछ, केही ऊ आउँछ, लेटर आउँछ है। त्यस्तै के आयो त चु आयो। अब यसलाई हामीले हितोचु भनेर पढिन्छ। यो वान भनेर थाहा पाउनु पर्यो र चु आउने बित्तिकै हितोचु भनेर बुझ्नु पर्यो है। हितोचु भनेको एउटा जुन चाहिँ सामान गन्दा प्रयोग हुन्छ, हितोचु फुताचु भन्दै है। त्यसै गरी यस्तै सिधा तपाईँको आयो एउटा लाइन र खा अनि अर्को खान्जी आएको छ है। यो भनेको गेचुको खान्जी हो, यो हामीले सिक्छौँ। अहिले तपाईँहरूलाई चाहिँ मैले बुझाउनुको लागि मात्रै लेखेको है। यो भनेको गेचुको खान्जी हो। अब यसलाई हामीले यता पढ्नु पर्यो इ अनि यो सानो चु है, इखा गेचु भने, किनभने यो भनेको त वानको हो, यो भनेको यसको त हामीलाई थाहा छ रुट मिनिङ भनेको वान हो है। भनेपछि अब खा अनि यो गेचुको है, यो खान्जी भनेको गेचुको खान्जी हो, हामीले पछि सिक्छौँ। अब यसलाई हामीले पढ्नु पर्यो इखा गेचु भनेर है। इखा गेचु, इखा गेचु भनेको एक महिना अवधि है, एक महिना समय अवधिलाई इखा गेचु भनिन्छ। त्यसै गरी एउटा आयो सिधा लाइन र तपाईँको फेरि गेचुको आयो अरे है। गेचुको यो आयो भने यसलाई अब गेचु भने गाचु भनिन्छ है। इचिगाचु, इचिगाचु भनेको जनवरी, यसलाई हामीले पढिन्छ इचिगाचु भनेर है। यो खान्जीलाई गेचु पनि भनिन्छ र गाचु पनि भनिन्छ, हामीले पढ्छौँ है यो बारेमा। सबभन्दा पहिलो खान्जी चाहिँ हामीले यो वानको बारेमा थाहा पाऊँ है। यो वान यसरी आयो भने यसलाई इचिगाचु भनेर पढिन्छ, जुन भनेको चाहिँ जनवरी। ल त्यसै गरी अब हामी दोस्रो खान्जीतिर जान्छौँ। ल त्यसै गरी अब हामी आऊँ 2 नम्बरमा है। दोस्रो खान्जी छ टूको है। यो कसरी बनाइन्छ त हेर्नु होला। माथिको straight line left to right अनि अर्को तलको अलि माथिको भन्दा ठुलो लेफ्ट टु राइट है, दुईटा लाइन बनाए। यो भनेको निको। ल हेर्नुहोस् है, निको। अब यसलाई चाहिँ तपाईँको जापानिज रिडिङमा कुनयोमीमा फुता र पछाडि केही अक्षर आउँछ, केही शब्द आउँछ। त्यसै गरी ओनयोमीमा चाहिँ यसलाई नि भनेर पढ्ने रहेछ है। नि भनेको दुई। र यसको रुट मिनिङ के रहेछ त? यो खान्जी हेर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो भनेको दुई हो भनेर बुझ्नु पर्यो है, यसको रुट मिनिङ।
त्यसै गरी अब यस्तो गरेर तपाईले यो खान्जी कतै लेखेको हेर्नुभयो भने यसलाई चाहिँ हामीले नि भनेर पढ्नु पर्यो है, जुन भनेको 2। त्यसै गरी यो खान्जी आयो र पछाडि चु आएछ भने यसलाई हामीले फुताचु भनेर पढिन्छ। जुन चाहिँ कुनयोमीमा यहाँ के थियो भने त फुता र पछाडि केही शब्द आउँछ भने चाहिँ मैले चु आयो, फुताचु भनेको दुईवटा है, सामान गन्दा, हितोचु फुताचु भनिन्छ, दुईवटा सामान गन्दा। त्यसै गरी यो अगाडिको चित्र आयो र खा अनि गेचुको यस्तो हेर्नु त आयो भने यसलाई हामीले पढिन्छ यसलाई निखा गेचु भनेको चाहिँ 2 महिना अवधि। त्यसै गरेर यो चित्र आयो र यस्तो आयो भने यसलाई हामीले पढ्ने निगाचु भनेर, निगाचु भनेको फेब्रुअरी है। राम्रोसँग हेर्नुहोस् है, 2 को भयो र 1 को भयो। अब हामी 3 को बुझ्छौँ। त्यसै गरी तेस्रो नम्बर खाजी छ 3 को है। अब हेर्नु त यो 3 चाहिँ कसरी बनाउने रहेछ त, सुरुमा अलिकति ठुलो, अलि सानो र फेरि अलि ठुलो ठ्याक्क है। यी ल हेर्नु 3 को खान्जी है। यो भनेको 3, हामीले यो कतै पनि हेऱ्यौँ भने यसको रुट मिनिङ भनेको 3 रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसलाई कुनयोमीमा मिच र पछाडि केही शब्द आउँछ है, मिच र पछाडि केही शब्द आउँछ र ओनयोमीमा यसलाई पढिन्छ सान भनेर, जसको रुट मिनिङ हो 3। यो खान्जी कतै पनि लेखेको हेऱ्यो भने हामीले 3 भनेर बुझ्नु पर्यो है। अब यसको पढ्ने स्टाइल के रहेछ भने कतै पनि यसरी सिङ्गल लेखेर आयो भने यसलाई हामीले 3 सान भनेर पढिन्छ। त्यसै गरी कतै यो आयो र चु आएको छ पछाडि भनेपछि यसलाई हामीले मिच्चु भनिन्छ है। यो हेर्नु त कुनयोमीको रिडिङ स्टाइलमा मिच्चु भनेर पढिन्छ, जुन भनेको 3वटा सामान गन्दा प्रयोग हुने है, हितोचु फुताचु मिच्चु भन्दै। त्यसै गरी यो अनि खा अनि गेचुकोमा आयो, हेर्नु त यस्तो खान्जीसँग आयो भने यसलाई हामीले पढिन्छ सान खा गेचु भनेको, जुन भनेको चाहिँ 3 महिना समय अवधि है, सान खा गेचु भनेर पढिन्छ। र यसरी आयो र यो खान्जीसँग आयो भने यसलाई हामीले पढिन्छ सान गाचु भनेर, जुन भनेको चाहिँ मार्च। अब हामी अर्को भनेको 4 नम्बरको खान्जी 4कै पढ्छौँ है, 4 नम्बरमा 4कै खान्जी पढ्छौँ। यो राम्रोसँग हेर्नुहोस्। ल अब चाहिँ यस्तो पिक्चर कतै पनि बनाएछ है। यो कसरी बनाइन्छ भने स्क्वायर बक्स बनाउने सबभन्दा पहिला है, यसो गरेर स्क्वायर बक्स अनि यताबाट यसरी छुवाइदिने एउटा र यताबाट धर्क यसरी छुवाइदिने। ल हेर्नुहोस् त, स्क्वायर बक्स बनायो एउटा अनि यसरी र यसरी है, स्क्वायर यसरी र यसरी है। यो भनेको 4 को खान्जी। यसलाई चाहिँ कुनयोमीमा योच पछि केही शब्द आउँछ, योच पछि केही शब्द आउँछ र अर्को योन पनि भनिन्छ भने ओनयोमीमा यसलाई सी र यसको रुट मिनिङ भनेको 4 हुन्छ है। अब यो तपाईले कतै पनि यसरी लेख्यो भने यसलाई हामीले पढ्नु पर्यो योन अथवा सी भनेर, जसको अर्थ हुन्छ 4, 4। र यो खान्जी यसरी चुसँग आयो भने यसलाई हामीले पढ्नु पर्यो योचु भनेर, जुन भनेको 4वटा है, हितोचु फुताचु मिचु योचु भन्दै। त्यसै गरी यो खान्जी यो चित्रसँग आयो भने यसलाई हामीले पढिन्छ सी गाचु भनेर है। अलवेज महिना भन्दाखेरि गेच्चु नभनेर गाचु भनिन्छ है। जनवरी फेब्रुअरी मार्च अप्रेल यस्तोवाला महिना भन्दा चाहिँ गाचु नभनेर सीसँग है, अलवेज 4 महिना अप्रेल महिना भन्दा योन गाचु नभनेर सी गाचुको प्रयोग गरिन्छ है, सीको प्रयोग गरिन्छ। यसलाई सी गाचु भनेर रिडिङ गर्ने, जुन भनेको अप्रेल। त्यसै गरी यो भनेको योन खा गेचु भन्ने है, फेरि 4 महिना अवधि भन्दा चाहिँ योन खा गेचु भन्न मिल्यो है। योन खा गेचु भनेर यो खान्जीलाई चाहिँ हामीले योन खा गेचु भनेर पढ्नु पर्यो। अब नेक्स्ट भनेको हाम्रो 5 को खान्जी र हाम्रो नेक्स्ट खान्जी 5 को छ है। यसलाई चाहिँ लेख्ने तरिका के छ भने यो खान्जी है, 5 को लेख्ने तरिका के छ भने हेर्नुहोस् त, हिरागानाको का जस्तै, ल हेर्नुहोस् हिरागानाको अथवा कातागानाको का जस्तो यसरी बनाइदिने, त्यसपछि माथि यसरी बन्द गरिदिने, तल यसरी बन्द गरिदिने। ल हेर्नुहोस् है, के गर्ने त पहिला कातागानाको का भनौँ न, ल कातागानाको का बनायो, माथि बन्द तल बन्द, यो भनेको 5 है। यो खान्जी कतै पनि तपाईहरुले लेखेको हेऱ्यो भने यसलाई हामीले 5 भनेर बुझ्नु पर्यो। यसलाई जापानिज रिडिङ कुनयोमीमा कुनयोमीमा इचु, इचु अनि पछाडि केही अर्थ आउँछ है, पछाडि केही अर्थ भन्दा पनि पछाडि केही वर्ड आउँछ है, इचु र पछाडि केही वर्ड आउँछ। त्यसै गरी ओनयोमी चाइनिज रिडिङमा यसलाई गो भनेर पढिन्छ, जसको यो खान्जीको चाहिँ रुट मिनिङ भनेको के रहेछ त? 5। यो खान्जी हामीले कतै पनि हेर्ने बित्तिकै 5 भनेर बुझ्नु पर्यो है। अब यसलाई यसरी चाहिँ यो सिङ्गल लेखेको आएछ भने यसलाई हामीले गो भनेर प्रोनाउन्स गरिन्छ, गो भनेर रिडिङ गरिन्छ है, 5। अब यो खान्जी आयो, त्यसपछि चु भनेर आएछ भने यसलाई हामीले पढ्नु पर्यो इचुचु, जुन भनेको 5वटा, हितोचु, फुताचु, मिचु, योचु, इचुचु भन्दै है सामान गन्दा प्रयोग हुन्छ, यसलाई हामीले इचुचु भनेर पढिन्छ। त्यसै गरी यो खान्जी आयो र यो खान्जी आयो, यसलाई हामीले पढिन्छ गो गाचु भनेर। गो गाचु भनेको मे महिना है, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल भन्न सिके जस्तै अब हामीले मे भनेर पनि बनाउन सिक्यौँ, लेख्न सिक्यौँ खान्जीमा है। गो अनि यो भनेको चाहिँ गाचुको, यो खान्जी चाहिँ हामीले पछि बनाउन सिक्छौँ है। र त्यसै गरी यो खान्जी आयो 5को खान्जी र खा अनि फेरि यो गाचु, यो माथिको खान्जी यो गाचुको खान्जी आएछ भने यसलाई हामीले रिडिङ गर्नु पर्यो गो खा गेचु भनेर। गो खा गेचु भनेको 5 महिना अवधि है। यो राम्रोसँग हेर्नु होला है, 1 देखि 5 सम्म जुन आज हामीले खान्जीहरू बनाएको छौँ राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो हुन्छ है। अब आजको लागि हामी यति गरौँ। अब हामीहरू हरेक खान्जीको भिडियोमा चाहिँ पाँच पाँचवटा खान्जी दिनमा चाहिँ एउटा भिडियोमा पाँच पाँचवटा खान्जी सिक्नेछौँ सधैँ जसो गरी है। यो खान्जीमा पनि मेहनत गर्नुहोला, नबुझेको कुरा मलाई कमेन्टमा सोध्नुहोला, म त्यसको रिप्लाई दिने मेहनत गर्नेछु है। ल राम्रोसँग मेहनत गर्नुहोस्। आजको लागि यति। सायोनारा मिन्नासान।